हेलो एभ्रिवान, आजको हाम्रो छोटो मोटो भिडियोमा तपाईँलाई स्वागत छ। हाम्रो यो नयाँ ब्लग चाहिँ के रहेछ भने आज पानी परिरहेछ। पानी परेको कारणले हामी यहाँनिर जाडोमा एकदम कक्रेर बसिरहेको छौँ। कक्रेर बसेको कारणले हामी यहाँनिर जाडोमा के खाने भनेर यहाँनिर सल्लाह गर्दाखेरि प्लानिङ गरेको छौँ। हामी कृष्ण घरमा आएर त्यसको छतबाट मैले यो भ्लग गरिरहेको छु, सबैजना हेर्नु होला। र आजको दिन चाहिँ के छ विशेष भनेर चाहिँ यहाँनिर हाम्रो भित्र के हुँदैछ तपाईँलाई म देखाउनु गइरहेको छु, सबैजना हेरिदिनु होला। आजको हाम्रो विशेष भ्लग चाहिँ यहाँनिर फुड भ्लग छ होइन। टक्कसँगले यहाँनिर चाउचाउ भयो अनि अन्डा अनि यता काँचो कुचो पारेर हामीले खानेछौँ। यहाँनिर अकबरे खुर्सानी, त्यसपछि कागती हाम्रो मिलन पाण्डे, त्यसपछि हाम्रो कृष्ण श्रेष्ठ, कृष्ण श्रेष्ठको साथमा सन्तोष 95 युट्युब च्यानल ब्लगमा तपाईँहरूलाई मैले फेरि पनि भन्न गइरहेको छु। यो हाम्रो छोटो मोटो ब्लग हो। हामी तपाईँलाई फेरि अर्को क्लिपमा भेट्नेछौँ। धन्यवाद। पुगेन भने थपौँ है। सुक्खा भएछ त हौ, अनि के हो अनि पिरो कतिको छ अनि सक्नुहुन्छ तपाईँहरू पिरो खानु?
ठिक छ, ठिक छ।
च्यालेन्ज मौसमले च्यालेन्ज गरेको होइन त?
त्यो बोटकै नभेटेर आधीमा ल्याइदिएको।
के गर्नु त हजुर, तपाईँको ज्यान अनुसार ठुलो भाँडा ल्याइदिएको अरे हाम्रो यता मिलन कालु पाण्डेको स्पोन्सरमा उहाँले डेडिकेट गर्नुभएको आफ्नो दाइको लागि। कागती, अकबरे खुर्सानी, चाउचाउ अन्डा।
अनि यो चाहिँ कम्प्लेन भयो त। यो
अब अँध्यारोमा देख्ने नि त्यस्तै हो, अब हाइजिन छैन नि त।
कम्प्लेन है।
अनि तपाईँको यहाँ के के छ? यो प्याज, खुर्सानी, टमाटर है। मिठो चाहिँ मिठो रहेछ होइन। मैले खोर्सानी साइडमा राखेँ। खानै साथीहरू, तपाईँहरूले खाने भयो कि भएन? मैले त अन्डा र चाउचाउ खाएँ ल। मिठो चाहिँ मिठो छ। यसलाई खाएर भागेछ के भएको यो मुला सक्यो पनि भन्दैन मैले। जस्तो जस्तो मोटो मान्छे त्यस्तै यो भाँडा पनि यत्रो ठुलो क्या। मिलन चाहिँ रोजाइमा आउँछ यो। Okay, thank you so much for हाम्रो भिडियो हेरिदिनु भएकोमा र हाम्रो यो भिडियो ब्लग हेरिदिनु भएकोमा। आगामी दिनहरू यस्तै राम्रो राम्रो भिडियो हामी तपाईँलाई देखाउनेछौँ र अर्को पनि नयाँ फेरि हाम्रो अर्को नयाँ ब्लग आउँदैछ। कृपया त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र अर्को कुरा हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर हाम्रो भिडियो चाहिँ एकदम साथीभाइहरूसँग मिलाएर एकदम टाढा टाढो खिचाइदिनु होला। साकाला बिन्दु, गुड नाइट, जय नेपाल,
जय किसान,
धन्यवाद।